नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनकेमा। साथीहरू, अहिले चाहिँ हामी आइक्यू अन्तर्गतको विभिन्न चाहिँ ट्रायंगल काउन्टिङ चाहिँ सोल्भ गरिरहेका छौँ। अर्थात् चाहिँ लोकसेवामा सोध्ने विभिन्न किसिमका फिगरहरू जसमा चाहिँ हामीले ट्रायंगल काउन्टिङ गर्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ हामीले डिस्कस गरिरहेका छौँ। र यो चाहिँ पार्ट 2 रहेको छ। फर्स्ट भिडियो चाहिँ म अपलोड गरिसकेको छु ट्रायंगल काउन्टिङको, अर्थात् त्यसमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसमा पनि हामीले चाहिँ विभिन्न किसिमको ट्रायंगलहरूलाई सर्ट ट्रिक लाएर चाहिँ कसरी एकदमै छोटो समयमा गन्ती गर्न सक्छौँ त्यो हामीले डिस्कस गरेको छौँ फर्स्ट भिडियोमा। र यो चाहिँ सेकेन्ड भिडियो रहेको छ ट्रायंगल काउन्टिङको आइक्यू अन्तर्गतको। र यो चाहिँ विभिन्न लोकसेवामा चाहिँ हाम्रो समय बचत गर्नको लागि ट्रिक लाउनु चाहिँ एकदमै जरुरी हुन्छ। त्यस्तै ट्रिक चाहिँ हामी आजको भिडियोमा पनि लाउनेछौँ कि कसरी ठुलो ठुलो कम्प्लेक्स फिगरलाई चाहिँ सर्ट ट्रिक लाएर चाहिँ हामीले एकदमै छोटो समयमा सोल्भ गर्न सक्छौँ। यहाँ तपाईँ बोर्डमा हेर्न सक्नुहुन्छ जम्मा सातवटा फिगरहरू रहेको छ र यो सातवटै फिगर चाहिँ फरक फरक किसिमका रहेका छन्। त्यसलाई चाहिँ हामीले सर्ट ट्रिक लाएर कसरी सोल्भ गर्न सक्छौँ त्यो हामीहरू सर्वप्रथम फिगर नम्बर 1 मा जाउँ। फिगर नम्बर 1 मा तपाईँ हेर्न सक्नुहुन्छ एउटा ठुलो ट्रायंगल रहेको छ र त्यसभित्र चाहिँ एउटा सानो ट्रायंगल रहेको छ। यसलाई ट्रिक लाउनुभन्दा पहिला सिम्पली हामी गनेर हेरौँ कि कतिवटा ट्रायंगल हुँदो रहेछ। एउटा यो भयो, एउटा यो भयो, 2 नम्बर, यो 3 भयो र यो 4। जम्मा कतिवटा भित्र रह्यो त? भित्र चारवटा ट्रायंगल रह्यो। भनेपछि एउटा बाहिरको ठुलो ट्रायंगल प्लस 1 भनेपछि यसमा जम्मा कतिवटा ट्रायंगल हुँदो रहेछ? पाँचवटा ट्रायंगल हुँदो रहेछ। अब यसलाई हामी ट्रिक कसरी लाउने, यसलाई सर्टकटमा कसरी गर्ने? मानौ कि यो त सिम्पल भयो, हामीले गनेर पनि गर्न सक्यौँ, तर यसैलाई कम्प्लेक्स भयो भने जुन यो र यो छ यस्तो कम्प्लेक्स भयो भने गर्न गयो भने हामीले कुनै न कुनै बेला एउटा न एउटा छुट्यो भने हाम्रो त्यो पुरै क्वेसनै गलत हुन जान्छ र त्यसमा हाम्रो नेगेटिभ मार्किङ पनि लागू हुन्छ। त्यसैले हामीले सर्ट ट्रिक लाउन एकदमै जरुरी छ। सर्ट ट्रिक लायो भने हामीले छिटो गर्न पनि सक्यो, हाम्रो समय पनि बचत भयो र गलत हुने सम्भावना पनि हुँदैन। अब यसलाई हामी ट्रिक लाउँ। अब यहाँ हेरौँ, एउटा ठुलो ट्रायंगल छ र एउटा भित्र एउटा सानो ट्रायंगल छ र यो दुवैलाई जोड्दा कति आयो? 5 आयो। भनेपछि एउटा सानो ट्रायंगल बराबर कति हुँदै रहेछ त? 4 हुँदैछ। एउटा स्मल ट्रायंगल, एउटा सानो ट्रायंगल बराबर 4 हुँदो रहेछ र एउटा ठुलो ट्रायंगललाई चाहिँ हामी सिम्पली 1 भनेर भन्छौँ। अर्थात् एउटा ठुलो ट्रायंगलभित्र जतिवटा ट्रायंगल छ त्यो बराबर चाहिँ एउटा ट्रायंगल बराबर 4 हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्छ। अब त्यही ट्रिक अब यसमा लाएर हेरौँ। यसमा हामीले त्यो ट्रिक लायो भने यो भित्र एउटा यो ठुलो ट्रायंगल छ, यो भित्र कतिवटा सानो ट्रायंगल रहेको छ? एउटा र दुईटा, दुईटा सानो ट्रायंगल भयो। अब एउटा बराबर 4 हुन्छ भने गुन्ने 4 प्लस एउटा यो ठुलो भयो भनेपछि 1। अब यो कतिवटा भयो? 4 दुनी 8 र 1 9। अर्थात् यो भित्र कतिवटा जम्मा ट्रायंगलहरू रहेको छ? 9वटा रहेको छ। अब त्यस्तै सेम ट्रिक चाहिँ हामी यसमा लाउँ। यो पनि त्यस्तै हो तर योभन्दा कम्प्लेक्स हो। अब यो भित्र सेम ट्रिक लगायो भने कति हुन्छ? एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो, जम्मा तीनवटा सानो ट्रायंगल रहेको छ यो भित्र। र 3 यो भयो। अब 4 चाहिँ एउटा बराबर 4 हुँदो रहेछ त 4 प्लस 1 भनेपछि कति भयो? 4 तिहाई 12, 12 र 1 13, जम्मा 13वटा। अर्थात् यो सेम टाइप अफ फिगर तर कम्प्लेक्स हुँदै गयो। हामीले ट्रिक लायौँ कि कसरी हामीले काउन्टिङ गर्ने कि यो भित्र कतिवटा ट्रायंगल हो, यसले चाहिँ हाम्रो समय निकै बचत हुने भयो। अब सेम यो पनि फिगर उस्ता उस्तै हो, यो पनि हो र अर्को कम्बिनेसन पनि यसमा बनेको छ। एउटा यो कम्बिनेसन छ यसमा र अर्को चाहिँ योभन्दा पहिलाको भिडियोमा डिस्कस गरेको कम्बिनेसन यसमा बनेको छ, त्यसलाई हामी हेरौँ। त्यसैले योभन्दा पहिलाको भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यहाँ गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। अब यसमा हामीले पहिला ट्रिक लाउँ, पहिला सेम यो ट्रिक लाउँ, त्यसपछि अर्को हामीले हेर्नेछौँ कि अर्को कुन ट्रिक यसमा लाग्छ। यो भित्र चाहिँ कतिवटा ट्रायंगल रहेको छ? एउटा यो भयो र एउटा यो भयो, दुईटा दुईटा भयो, गुन्ने 4 प्लस 1 भनेपछि यो कति भयो? 4 दुनी 8 1 9वटा। अब यो 9वटा मात्र भएन, अब हामी अर्को हेरौँ। अर्को तपाईँ हेर्न सक्नुहुन्छ एउटा यो लाइन एक्स्ट्रा भएको छ, एउटा यो लाइन एक्स्ट्रा भएको छ र एउटा यो लाइन एक्स्ट्रा भएको छ जुन यसमा छैन। अब त्यसलाई हामीले के गर्ने? अब यहाँ एउटा लाइन एक्स्ट्रा भएछ जसले चाहिँ यसलाई डिभाइड गरेको छ दुईटा ट्रायंगलमा, दुईटा यो भयो, त्यसपछि दुईटा यो भयो, त्यसपछि दुईटा यो भयो, भनेपछि कतिवटा भयो? 2 4 6वटा, जम्मा 6वटा भयो। भनेपछि यो जम्मा कति भयो? 15 भयो। यसभित्र चाहिँ जम्मा 15वटा ट्रायंगल रहेको छ। अब तपाईँहरूको मनमा एउटा प्रश्न आउला कि यहाँ मानौँ कि यो एउटा ट्रायंगल हामीले लियौँ, यो एउटा ट्रायंगल भयो, यो तिनटै सेमै हो तर यो एउटा हामी इक्जाम्पल लिएर हेरौँ। एउटा यो ट्रायंगल छ ठुलो जसलाई हामीले बिचबाट हाफ गरिदियो। अब यो 1 भयो र 2 भयो। हामीले भिडियो नम्बर 1 मा पार्ट 1 मा कुरा गर्दाखेरि यो यसरी छ भने बेसमा डिभाइड भएको छ भने, बेसमा यदि लाइन टच भएको छ भने एउटा एङ्गलबाट, त्यस्तो अवस्थामा हामीले के गर्थ्यौँ? 1 प्लस 2 गरेर 3 गर्थ्यौँ। तर यहाँ हामीले 2 मात्र लियौँ। किन भन्दाखेरि यो एउटा ठुलो ट्रायङ्गल, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो ठुलो ट्रायङ्गल चाहिँ हामीले यो सानो ट्रायङ्गल काउन्ट गर्ने बेलामा नै गनिसकेका छौँ। त्यसैले यहाँ चाहिँ हामीले यो ठुलो ट्रायङ्गललाई लिएनौँ, यो डिभाइड भएको ट्रायङ्गललाई मात्र लिएर चाहिँ हामीले 15 काउन्ट गरेको। यो ट्रिक यहाँ चाहिँ लागेको हो। यहाँबाट तपाईँलाई क्लियर होला। अब चाहिँ हामी नेक्स्ट फिगरमा जाउँ। नेक्स्ट फिगर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो अलि फरक किसिमको रहेको छ, योभन्दा चाहिँ फरक रहेको छ। अब यस्तो अवस्थामा के गर्ने? सर्वप्रथम चाहिँ हामीले बेसमा कतिवटा ट्रायङ्गल एक्जिस्ट गर्छ त्यो हेरौँ। बेसमा एउटा भयो, दुईटा भयो र तीनवटा ट्रायङ्गल भयो। त्यस्तै यसलाई अर्कोतिरबाट पनि गर्ने हो भने 1, 2 र 3 हुन्छ। यताबाट पनि गर्ने हो भने 1, 2 र 3, अर्थात् जताबाट बेस ट्रायङ्गल गर्ने हो भने 3 हुँदो रहेछ। त्यस्तोमा कस्तो ट्रिक लाउने भन्दाखेरि यसलाई पहिला हामी लेखौँ 1, 2, 3, कतिवटा? तीनवटा छ। अब यसलाई गर्ने के हो भने यो 1लाई 1 त्यस्तै लेखिदिने। अब यो 1मा यो 2 जोडेपछि कति हुन्छ? 3 भयो। अब यो 3मा 3 जोडेपछि कति हुन्छ? 6 भयो। अब यो तिनटैलाई हामीले के गर्ने? जोडिदिने। 6 3 9 1 10 भयो। अझै पनि यो एन्सर आएको छैन। अब यसमा अझै के गर्नुपर्छ भन्दाखेरि यस्तो छ भने, यस्तो ट्रायङ्गलहरू छ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि तलबाट चाहिँ हामीले एउटा छोड्दै अर्को गन्दै, एउटा छोड्दै अर्को गन्दै गर्नुपर्छ। अर्थात् तलबाट चाहिँ अल्टरनेट रूपमा हामीले लिँदै जानुपर्छ एउटा छोडेर। भनेपछि यो 6 पनि छुट्यो, 1 पनि छुट्यो, बच्यो कति? 3। त्यसमा 3 जोडिदिने, कति भयो? 13। यसको एन्सर यो ट्रायङ्गलमा चाहिँ कतिवटा सानो ट्रायङ्गलहरू रहेको छ त्यो भनेको चाहिँ कति हो? 13 भयो। अब सेम यसमा हेरौँ, यसैको अलिक कम्प्लेक्स फिगर भयो। 1 2 3 4, यताबाट पनि 1 2 3 4, यताबाट पनि 1 2 3 4। भनेपछि सेम ट्रिक यसमा लाउने भयो। 1 2 3 4, अब 1 को 1 भयो, 1मा 2 जोडियो 3, 3मा 3 जोडियो 6, 6मा 4 जोडियो कति भयो? 10। अब यो सबैलाई जोड्यो भने कति हुँदो रहेछ? 10, 16, 16 3 19 र 1 20 भयो। अब यसमा हामीले ट्रिक के लाउने? एउटा छोड्दै अर्को गन्दै, एउटा छोड्दै अर्को गन्दै। भनेपछि यो 6 र 1 7 यसमा जोडिने भयो। कति भयो? 6 र 20 र 7 27। भनेपछि यसमा कतिवटा ट्रायङ्गलहरू रहेको छ जम्मा? 27वटा। अब यो एउटा फिगर हेरौँ, यो एउटा फरक किसिमको फिगर रहेको छ। अब यस फिगरलाई हेर्दाखेरि के न के जस्तो लाग्छ, कुन गर्ने हो कुन छोड्ने हो थाहै लाग्दैन। त्यसैले यसलाई हामी सिम्पल बनाऊँ। यसमा सिम्पल कसरी बनाउने? यसमा हामीले नर्मली हेर्ने भनेको चाहिँ तीनटा ट्रायङ्गल त्यतिकै हामीले देखिरहेका छौँ। यो तीनवटा ट्रायङ्गल पहिला हामी लेखौँ। अब चाहिँ यस बाहेक चाहिँ कुन ट्रायङ्गल यसमा हुन सक्छ? यस बाहेक यो ट्रायङ्गल हेरौँ हामी। यो एउटा ट्रायङ्गल हामीले हेरिरहेका छौँ, यो ट्रायङ्गल भनेपछि 1 यो भयो। अब त्यसपछि यतातिर आऊ, यो एउटा भित्रको यो सानो ट्रायङ्गल, एकदमै सानो यो फुचे ट्रायङ्गल भनेपछि 1 यो भयो। अब त्यसबाहेक अर्को के छ? यो एउटा ट्रायङ्गल भयो, यो पनि हामीले देखिरहेका छौँ, प्लस 1 भनेपछि जम्मा कति हुने भयो? 3 4 5 6, जम्मा कतिवटा भयो? 6वटा। अर्थात् यसभित्र चाहिँ जम्मा कतिवटा ट्रायङ्गलहरू रहेको छ? 6वटा। चाहिँ यो साथीहरू, यो चाहिँ हाम्रो 7वटा फिगरहरू हामीले डिस्कस गर्यौँ र यो कम्प्लेक्सभन्दा कम्प्लेक्स फिगरलाई चाहिँ हामीले ट्रिकबाट कसरी चाहिँ एकदमै सिम्पल रूपमा समय बचत गरेर चाहिँ हामीले सोल्भ गर्न सक्छौँ भनेर हामीले ट्रिक चाहिँ हेऱ्यौँ। र नेक्स्ट आउने भिडियोहरूमा पनि यस्तै ट्रिकहरू लिएर म आइरहनेछु। त्यसैको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र जो साथीहरू पनि लोकसेवाको लागि तयारी गरिरहेका छन्, चाहे त्यो प्राविधिक होस्, अप्राविधिक होस्, खरिदार होस्, सुबा होस्, सबैमा काम लाग्ने हो यो। त्यसैले यो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला, आफू पनि हेर्नुहोला र भिडियोबारे केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। र मलाई आशा छ तपाईँलाई भिडियो मन पर्यो होला र आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। धन्यवाद।